कामहरू सुरु भइसकेको छ, धेरैवटा काम सुरु भइसकेको छ अनि आउँदो वर्षभित्रमा, यो वर्षभित्रमा कम्प्लिट काम हुने हामीले लक्ष्य राखेका छौँ। जुन विपक्ष एउटा तपाईँले नाम लिनु भएन, बुझिहाल्छ, ले पार्टीले यसको 1000 मात्र राखेको पैसा कुरा गर्नुभयो, यो उहाँहरूको मानसिकता बोलेको हो। किनभने चुनाव अगाडि उहाँहरूले चाहिँ यो घर बाँड्नु हुँदैन भनेर पब्लिकली भाषण गरेको, गरिबलाई यो घर बाँड्नुहरू हुँदैन भनेर उहाँले पब्लिकली भाषण गरेको र यो घर बनाउँदा उहाँहरू खुसी छैनन् र त्यो मानसिकताको रिफ्लेक्सन मात्र हो, अरू केही ठुलो कुरो होइन।
हामीले भनेका छौँ 21 लाखको घर बनाउँदाखेरि चाहिँ सोझै घर बनाउने मान्छेलाई पैसा दिनु भनेको छौँ। पैसामा दिँदाखेरि आधा पैसाले उहाँले घर बनाउनु पाउनु पर्यो, और बाँचेको आधा पैसाले उहाँले व्यापार धन्दा केही पनि गर्नु पाउनु पर्यो। त्यसको लागि उहाँलाई आय स्रोत बढाइदिनुपर्छ भनेर हामीले भनेको, घरै नबना भनेर भन्छ। हामीले भनेको नोकरी दिन्छ भने चाहिँ पर्मानेन्ट नोकरीबाट निकाल्नु नसक्ने नोकरी देऊ भनेको, राम्रो नोकरी देऊ भनेको, 10,000को होइन तर घर परिवार चल्ने नोकरी दिनुपर्छ भनेको। अरे यिनीहरूले त नोकरी दिनु हुँदैन भनेर भन्यो भन्छ। अब यो चाहिँ पहिला पो इन्टरनेट थिएन, के थिएन, मान्छेले थाहा पाउँथेन। अब त यथार्थ सत्य कुरा सबले थाहा पाउनुपर्छ र यो यथार्थ कुरा थाहा पाएर हाम्रो पार्टीलाई तपाईँहरूकोबाट सहयोग सहायता रहोस् भन्ने विचार छ। जो मान्छे चाहिँ, जो नेता चाहिँ एक प्याकेट पार्ले बिस्कुट खाँदाखेरि 2 लाख रुपियाँ पैसा दिन्छ, एक प्याकेट पार्ले जी बिस्कुटको 2 लाख रुपियाँ पैसा दिने मान्छे चाहिँ यस्तो खालको, यो खालको नेता चाहिँ गरिबको हिमायती नेता हुन थाल्यो भने त संसार के हुन्छ? त्यो 2 लाख रुपियाँ पार्ले जी 10 रुपियाँको 2 लाख रुपियाँ तिर्ने चाहिँ 1,99,990 रुपियाँ चाहिँ उसलाई फाल्टो कसको पैसा आयो, कसले दियो, कहाँबाट कमायो? उहाँ क्यापिटलिस्टको छोरा होइन, उहाँ नियो क्यापिटलिस्ट हो। हिजो उहाँ नियो क्यापिटलिस्ट भनेको के हो? हिजो थिएन पैसा रुपियाँ, आज अति अति साह्रो पैसा कमायो कि आज त ऊ त नियो क्यापिटलिस्ट भयो हो। अनि त्यसको हिसाब दिनु पर्यो नि हामीलाई। अनि हामी भन्छौँ कि गरिब पक्ष सरकार रहेछ। 1,99,990 रुपियाँ कहाँबाट आयो? उहाँको तलब पनि त्यति छैन, मुख्यमन्त्रीको तलब पनि त्यति छैन। तलबै नभएको एक प्याकेट पार्ले बिस्कुटमा दिँदैछ, एक प्लेट खाना खाएको 4 लाख रुपियाँ पैसा दिँदैछ, एक ताल बाटोमा जाँदा वासरुम गएको, टोइलेट गएको, सर्ट टोइलेट गएको 2 लाख रुपियाँ दिन्छ। त्यो पैसा कहाँबाट आयो? आज यहाँनिर हिलेको मान्छेहरू चाहिँ कुपुकमा गएर भारी बोक्नु परेको चाहिँ त्यो पैसा हो, हिलेको मान्छेको पैसा हो, जन्मदिनको मान्छेको पैसा हो। यहाँनिर आफ्नो स्वास्नीलाई, प्यारालाइसिस भएको स्वास्नीलाई घरमा छोडेर कति मन रुँदै ऊ कुपुकमा भारी बोक्दै होला, उसको पैसा हो। अनि उसको पैसा लुटेर आज हामीलाई गरिब विरोधी भन्ने सरकार गरिब विरोधी हो कि हामी गरिबको पक्षको हो? यो सिक्किमे जनता।